फागुन 21 सम्म कुरा चुनावकै भोटकै, भोट केमा बहुमतमा। भोट बिल्कुलै जसले बहुमत ल्याउने सम्भावना छ उसैलाई दिनुपर्छ, किनकि यो संसदीय चुनाव हो। संसदमा बहुमतले मात्रै काम गर्न सक्छ, अल्पमतले काम गर्न सक्दैन र जसले बहुमत ल्याउने सम्भावना अहिले छ उसैलाई भोट दिनुपर्छ, नत्र त्यो भोट खेर जान्छ, त्यो महापाप हुन्छ अहिलेको लागि। अतः बहुमत ल्याउने सम्भावना जसको छ अहिलेको भोट उसैलाई दिनुपर्छ। यो पार्टी, यो दल, यो मेरो, यो तेरो भन्ने नै भएन, देशको लागि हो। यो चुनाव भनेको देशको लागि हो, यो स्थानीय तहको लागि पनि होइन। अतः भोट भनेको बहुमतमा दिनुपर्छ। बहुमत आउने सम्भावना कसको छ भन्ने कुरा अहिले अन्धोलाई पनि थाहा छ। अलिकति आङ्कलन गरे हुन्छ कि बहुमत आउने सम्भावना यसको छ भनेर अनपढले पनि अहिले बुझिसकेको छ। अतः यसभन्दा पहिलाका कुनै पनि दलले बहुमत कहिल्यै पनि ल्याएनन्, हामीलाई थाहा छ। ल्याए पनि काम गरेनन्, फेरि उनीहरूलाई नै अवसर दिने त होइन, अब अर्कोलाई अवसर दिने हो र जसले बहुमत ल्याउने सम्भावना छ उसैलाई दिने हो। यो भनेको बालेन सरकार हो। बालेन जहाँ छ भोट त्यही नै दिनुपर्छ। संसदमा बहुमत भएन भने के हुन्छ? संसदमा कसैले पनि बहुमत ल्याएन भने संसद यति लथालिङ्ग हुन्छ, त्यो दल र त्यो दल, यो दल र त्यो दल, अनि सबैले आफ्नो लुछाचुँडी गर्छन्, अनि 2 महिनामा सरकार, 3 महिनामा सरकार, यसरी फेरबदल भइरहन्छ, स्थिर सरकार हुँदैन, देश दोहन हुन्छ। अतः हाम्रो एक भोटले पुरै देश खतरामा जान्छ, पुरै देश अस्थिरतामा जान्छ, पुरै देश विखण्डनमा जान्छ। फेरि यही झेल्नु नपरोस् भनेर अहिले भोट केमा, बहुमतको सम्भावनामा, भोट केमा, सूर्यमा, रुखमा, घन्टीमा यो भन्ने होइन। अलिकति पनि अक्कल छ भने, अलिकति पनि चेतना छ भने अहिले बहुमत कसले ल्याउला त, कुन पार्टीले ल्याउला त, व्यक्ति होइन, ओली कि बालेन भन्ने होइन, ओलीलाई छान्ने कि बालेनलाई छान्ने भन्ने होइन। ओली र बालेनलाई अगाडि राखेर ओलीलाई छान्यो भने त त्यो देशबाट नै अलग गरिदिए हुन्छ। त्यो चेतना यो देशको लागि आवश्यकै छैन। यदि बालेन र ओलीलाई अगाडि राखेर नेपालमा कसैले ओलीलाई भोट खसाल्यो भने त्यो मान्छे कस्तो होला, त्यसको बारेमा कुरा नगरौँ। अब यहाँ दलको पनि कुरा नगरौँ, एमालेलाई कि काङ्ग्रेसलाई कि रासोपालाई कि यसलाई पनि कुरा नगरौँ। यति चेतना बनाऊ कि अहिले बहुमत ल्याउने सम्भावना कसको छ। जसरी जनयुद्धपछि माओवादी बाहिर आउँदा, माओवादी सत्तामा आउँदा यसको सम्भावना छ है भनेर उसलाई दिएका थियौँ, उसले काम गर्न पाएन, उसलाई काम गर्न दिएन, उसँग अनुभव थिएन, उसलाई खसालियो। अब सम्भावना कसको छ, बहुमत ल्याउने सम्भावना कसको छ, उसलाई चाहिँ दिनुपर्नेछ। उसले अब यी अनुभवहरू समेटेको छ, कसरी काम गर्नुपर्छ भन्ने अब उसलाई केही आङ्कलन हुन्छ। ठुला दलहरूले कसरी दबावमा राख्छन् भन्ने कुरा देखेर पनि जानेका छन्, अनुभव पनि छ। अतः अहिले सम्भावना भएको जसलाई छ, सम्भावना कसको देखिन्छ उसैलाई दिउँ। अब यो सम्भावना नै देख्न नसक्ने चेतनाले जहाँसुकै दियोस्, अब यो कुरा नगरौँ। अतः बहुमतलाई अहिलेको मतदान गरौँ, बहुमत ल्याउने सम्भावनालाई अहिले मतदान गरौँ।